गाइज मलाई यो जोइन, यो जोइन त्यो भन्नेहरूलाई म सबलाई ब्लक हान्छु एकछिनमा, हेर्नुहोस् न तपाईँ। म मेरो प्यारीसँग छु, मेरो प्यारी इम्पोर्टेन्ट हो गाइज। ओके पुग्छ गाइज, पुग्छ, प्यारीको मजाले पुग्छ गाइज। म त जसको फोन भेटाएँ त्यसकैबाट सब्सक्राइब हानिदिएछु।
ढिलो पुगोस्, अलिक बुझ्ने म अलिक बुझ्न चाहन्छु प्यारीहरू। जतै म केही कुराहरू पनि म गर्दिनँ, म बिस्तारो बुझ्न चाहन्छु मिस्टर तामाङलाई।
त्यसो भए मलाई त अनि कहाँ अनि टिकटकमा बुझेर हुन्छ, इन्स्टाग्राममा बुझ न मलाई।
इन्स्टाग्राममा कसरी बुझ्ने म? हुन्न हुन्न त्यस्तो,
अनि यत्रो मान्छेको अगाडि चाहिँ के बुझ्छौ तिमी? अब पुष्पा दिदी यार कस्तो खालको बहिनी हो तपाईँको त।
त्यति छिट्टै छ।
ठिकै छ, त्यो पनि हो गाइज। अहिले म लाइफमा म पनि बिजी नै छु गाइज। मेरो बच्चा छ चारजना होइन, एकजनाको गाइज तिनजना चाहिँ हुर्किसक्यो, एकजनाको अझ स्कुलमै छ क्या एकजना, त्यो एकजना गर्दा चाहिँ अलिकति टाइम लागिरहेको छ मलाई पनि।
अनि छिटै भेटेर उतो गरम घोस्ट भन्यो भने रोमान्टिक गर।
गोस्ट मलाई मान्छेले के भन्छ थाहा छ? गोस्ट मलाई मान्छेले के भन्छ थाहा छ? म यो सोसियल मिडिया भन्दा रियल लाइफमा राम्रो छ भनेर भन्छ कि मान्छेले मलाई। जो मान्छेले मलाई भेटेको छ अहिलेसम्म, जो मान्छेले मसँग ह्याङआउट गरेको छ नि, उनीहरूले चाहिँ त्यही भन्छ क्या, म रियल लाइफमा चाहिँ राम्रो छ अरे क्या मान्छे।
मिस त तामाङ है, भेटे पनि म त
तिमीले मसँग भेट्यो भने गोस साँच्ची भनेको तिम्रो मसँग लभ पऱ्यो भने भन, I know तिमी अहिले like you going through a lot होइन, तिमीलाई अहिले लाइक ब्रेकमा छ होइन, एभ्रिथिङ I understand. मसँग भेट्यो भने तिमीलाई मसँग लभ पऱ्यो भने भन, त्यसपछि मिस्टर तामाङ भने पछि लाग्ने तिमी हुन्छ।
हेरौँला
अहिले म लागिरहेको छु नि,
हेरौँला, तर म त्यस्तो छैन, त्यस्तो सेन्स आउँदै आउँदैन।
म मेरो सिक्स प्याक देख्यो भने आइहाल्छ।
सिक्स प्याक बनाउनु अनि मलाई भन्नु। अहिले
छ मेरो सिक्स प्याक हेर्ने हो,
सिक्स प्याक होइन, मलाई 12 प्याक चाहियो।
सिक्स मुनिको दुइटा जोडेर 8 बक्स।
6वटा 7 8वटा हुन्छ, दुईवटा 8वटा हुन्छ। अनि अब त्यो माथि
अब चारवटा चाहिँ कहाँबाट लिएर आउनु? रोहानी पनि दुईवटा सापट्टि मागेर लिएर आउनु म अब
चार कसको झुन्डाउने हो? चारवटा मिस्टर तामाङ सापट माग्ने हो कि सापट माग्ने हो कि दुईजनालाई सापट माग्ने हो कि आफै दुःख गरेर बनाउने हो कि, त्यो तपाईँको हातमा छ।
दुःख गरेर आउँदैन नि प्यारी, त्यो कहाँ आउँछ त अनि दुःख गरेर?
मलाई माग्ने हो भने मागिहाल्नु, म डिनर रेडी छु।
तिम्रो नि छ।
दुईटा झुन्डाउने काम मेरो भयो।
म केही भन्नु छैन गाइस यो विषयमा, नो कमेन्ट, नो कमेन्ट यो विषयमा। ओके गाडी प्यारी, पनिसमेन्ट के हो भन त ल, पनिसमेन्ट के हो भन?
12 त चाहियो,
12,000 चाहियो।
12 त प्याक चाहियो।
अहिले एकछिन रोहानीसँग दुईवटा माग्छु भने चाहिँ मेरो 8वटा भयो, रोहानीको र मेरो गरेर 10वटा भयो, दुईवटा कसको माग्नु गाइस? कोही छ दुईवटा मलाई दिने? गाइस कोही छ दुईवटा दिने? कोही छ भनेको गाइस के हो र? ए ठिकै छ, काजीले दिन्छु ल दुईवटा, ल 12वटा भयो ल।
भयो। के दिउँ प्यारीहरू पनिसमेन्ट? कमेन्ट गर्नु त।
गाइस कमेन्ट गरिदिनु ल पनिसमेन्ट के हो?
मलाई त दिन मन लाग्दैन, प्याराको माया लाग्छ। भिडियो डुएट रे।
Okay done.
Done.
भोलि म भिडियो डुएट गर्छु। चुप्पा त गाइस हाम्रो मेरो बिना चुप्पाको त पनिसमेन्टै होइन नि गाइस। चुप्पा त्यसो
होइन होइन, पर्पोज नसुनेको धेरै भयो। ल पर्पोजै गर्नु, भिडियो डुएट नगर्नु। मलाई साँच्चीकै सुन्न मन लाग्छ। पर्पोज
प्यारी तिमीले माम खायो?
खाएको हो। पर्पोज भन्दैछ सबले, पर्पोज कुदायो। ल पर्पोज नसुनेको धेरै भइसक्यो क्या यहाँ, अलिक फिल्ममा भन्नु।
अब त अस्तिको एउटा प्रपोजल मैले सुनाइसकेको थिएँ है, त्यो मनको कुरै भनेको थिएँ खासमा मैले। अब आज नयाँ कुरा भन्छु है ल।
त्योभन्दा पछिको।
त्योभन्दा पछिको रिसेन्ट टाइममा मिस्टर तामाङको मनमा के हुँदैछ अहिलेको टाइममा? गोसलाई देखेर मिस्टर तामाङको मनमा के हुँदैछ यो चाहिँ है। ओके सो गाइज, पहिला त गोसको मैले राम्रो साइड मात्रै देखेको थिएँ नि त नि, जसले नि हाँसेको हाँसेको रमाइरहेको हल्ला गरिरहेको मात्रै साइड देखिरहेको थिएँ नि त नि। रिसेन्ट टाइममा चाहिँ गाइज हाम्रो रिलेसनमा अप्स एन्ड डाउन्सहरू आयो क्या अलिकति। घरि ब्याड कमेन्ट्स देख्ने म बिस्किदिने, घरि ऊ मेरो मिस्टेकले गर्दा ऊ रिसाइदिने। लाइक रिसेन्ट टाइममा हाम्रो अप्स एन्ड डाउन्स भयो नि त गाइज होइन। त्यो रिसेन्ट टाइममा चाहिँ झन् त्यो अप्स एन्ड डाउन्सले गर्दा चाहिँ गाइज म गोससँग झन् चाहिँ धेरै क्लोज भयो क्या है। त्यो रिजनले गर्दा झन् धेरै चाहिँ क्लोज भयो म होइन गोससँग। I think त्यो हुनुको रिजनै गाइज केही थियो होला। मैले गाइज गोसलाई कहिले पनि मसँग च्यापेर बस कहिले पनि भनेन, किन भन्दा है हामी टिकटक लाइभमा छ, आइन ऊ र मसँगै भयो भने भ्युवर्स धेरै हुन्छ, तर भ्युवर्सको लागि त होइन नि त हामी होइन स्ट्रिमिङ गर्नुपर्छ, प्लस हामी स्ट्रिमर्सहरू हामी युट्युबर्स युट्युब गरिरहेको छ, त्यो आफ्नो वेमा गइरहेको छ नि त नि। रिसेन्ट टाइममा अरूहरूसँग जाँदा पनि गाइज होइन, मैले चाहिँ गोस अरूहरूसँग जिस्केको देख्दा पनि रिसेन्ट टाइममा चाहिँ के देख्यो भन्दा हल्का एउटा इज्जत राख्थ्यो मेरो होइन, मिस्टर तामाङ भनेर छ है भन्ने एउटा इज्जत राखिदिएको छ उसले होइन, मन राखिदिएको छ होइन। रिसेन्ट टाइममा गाइज यही दुइटा चिजले गर्दा उसले अलिकति एक्स्ट्रा केयर र रेस्पेक्ट दियो मलाई यो रिसेन्ट टाइममा। यो रिसेन्ट अप्स एन्ड डाउनमा झन् अलिकति क्लोज फिल भयो गाइज मलाई गोससँग। त्यही नै हो गोस्ट है। सुन्नुहोस् प्यारी, अब त तिमीले प्यारा भनेको एक सुनेन भने होइन मलाई त निन्द्रै लाग्दैन कसमै हो। अस्ति एक दिन तिमी र म लाइफसँगै भएन, तिमी भ्लग बनाउन बाहिर गयो, त्यो बेला मलाई के रियलाइज भयो भन्दा ओहो गोस बिना त यार मलाई त मुटु भ्याट्याक भ्याट्याक हुने रहेछ यार टाइपको फिलिङ्स आयो क्या प्यारी। त्यो भएर प्लिज है प्यारी, जहिले नि मसँग बस, जति रिसाए पनि बरु मलाई कुट थुक चिमाट भुत्लाउ, मैसँग बस प्लिज ल। हुन्छ बाजे, thank you. हुन्छ भनेको
ल के अनि फेरि तपाईँ पनि मुख गरेर बस्ने होइन।
मेरो मुड स्विङ हुनुको रिजन चाहिँ तिमीले गर्दा मात्रै हुन्छ क्या। त्यो चाहिँ किन भन्दा तिमी रिसायो भने मलाई रिसाउन मन लाग्छ क्या, लाइक मलाई पनि मुड अफ हुन्छ क्या। अनि तिमी खुस
अनि मिस्टर तामाङ, मलाई चाहिँ कस्तो खालको केटा राम्रो लाग्छ भने नरिसाउने खालको केटा मनपर्छ क्या एकदम।
अम्मा नै म कहाँ रिसाउँछु त, म चित्त मात्रै दुखाउँछ प्यारी।
तपाईँ रिसाउँछ तपाईँ। मलाई चाहिँ नरिसाउने खालको अलिकति सफ्टवाला क्या, त्यो हुन्छ नि एकदमै नरिसाउने, जति जे गरे पनि मलाई फकाउने खालको केटा मनपर्छ क्या।
त्यो त
फकाउँदैन मलाई, उल्टै गरेर बस्छ प्यारीहरू है, थाहा भएन
म प्यारी, म त्यो त सिक्दैछु नि त नि, म त्यो सिक्दैछु नि त नि, सिक्दैछु नि त नि।
नोटिस गरेको छ।
मलाई पनि त मान्छेले माया गर्न सिकाएन नि त नि कहिले पनि। होस्टेलमा हुर्केको बच्चाहरू यस्तै हुन्छ कि गाइस, होस्टेलमा होइन।
बिना भिडियो गरिब बाजे, thank you so much. यस्तो हो क्या मिस्टर तामाङ, नरिसाउनु ल, मलाई डर लाग्छ क्या।
के डर लाग्छ मलाई त?
तपाईँ रिसाउँदा मलाई डर लाग्छ क्या।
म कहाँ रिसाउँछु त, म चित्त चाहिँ दुखाउँछ, रिसाउन चाहिँ रिसाउँदैन कहिले पनि। तर यस्तो हो प्यारी, अब रिसाउँदाखेरि लाइक त्यो भनेको चाहिँ कस्तो भन्दा इमोसन्सहरू लुकाउनु भन्दा देखाउनु चाहिँ राम्रो जस्तो लाग्छ मलाई रिलेसनमा। त्यही चिजले गर्दा
म त फेरि यस्तो हो कि म फेरि रिसायो भने त म कोहीसँग बोल्न पनि मन लाग्दैन, मलाई बोल्नु पनि जाँगरै चल्दैन क्या, चित्त दुख्यो भने क्या।
मैले अलिक अस्ति तिमीलाई इरिटेट गरेँ त, तिमीलाई चित्त दुख्यो, अनि त्यसपछि मैले तिमीलाई इरिटेट गरेँ त।
मलाई नि रिस त उठ्दैन, तर मलाई नि चित्त दुख्छ। अनि चित्त दुख्यो भने म बोल्नै सक्दिनँ क्या। त्यो हुन्छ नि मेरो फेसको थाहा त उहाँहरूलाई थाहा, बोल्नै सक्दिनँ, पुरा आँसु झर्ला कि बोल्नै सक्दिनँ, त्यस्तो हुन्छ क्या मलाई चाहिँ अलिकति।
मैले त्यो भएर तिमीलाई स्पेस चाहिएको बेला स्पेस दिइरहेको हुन्छ त नि। ओ गाइस प्यारी, आज त मैले रेकर्ड राखेको छ नि, म लाइभ आएको 1 मिनट 21 मिनट्स भयो, 7 मिलियन त्यहाँ।
अनि एक्लै बस्न मन लाग्छ मलाई चाहिँ चित्त दुखेको बेला।
केही छैन, मसँगै बस्दाखेरि तिमीलाई म घच्ची गरेर राख्छु।
ल मिस्टर तामाङ के भन्ने अब, के त्यस्तो हुनु
अब हामी जुत्न जाने हो, त्यस्तो हो क्या।
ल
फेरि एकचोटि
कहाँ छ? ल
म पनि
मलाई त कहाँ चाहिन्छ रे।
ल गाइस यस्तो हो कि होइन गाइस, सबैजनालाई मन पराउनुहुन्छ हामी दुईजनालाई होइन, अनि हजुरहरूलाई धेरै कुरेर बसिरहेको हुन्छ हामीलाई हेर्नलाई भनेर गाइस है। Thank you so much त्यसको लागि। तर टिकटक खानु परेन गाइस।
होइन कि यस्तो हो कि मिस्टर तामाङ अरू होस्टहरूसँग जोडिनुहुन्छ, तपाईँहरू नराम्रो नभन्नु, म अरूसँग जोड्छु भएन क्या, तर हामी दुईटा त छँदैछ नि त होइन मिस्टर तामाङ, त्यो हो क्या यहाँनिर होइन।
तिम्रो लागि म यो टिकटक होस् नहोस् गोस् तिम्रो लागि म छु।
हो मिस्टर तामाङ, म पनि छु नि त।
मलाई मेरो आधी आधी तल भएको मगर नि नै राम्री हो। हो ल प्यारी, ल प्यारी, अलि फेरि एकचोटि भेटौँला।
भन त। ल ल बाई। गरिब बाजे thank you so much, Bina sis thank you so much, Anu sis thank you so much. अब यस्तो हो क्या, हामी दुईजनाको एकअर्कालाई माया एकअर्कालाई रेस्पेक्ट भन्ने त्यो छँदैछ नि त, त्यो छँदैछ, त्यो भनिरहनु जरुरत छैन के। तपाईँहरूलाई चाहिँ अब जोडिँदा खुसी लाग्छ, तर पनि हामी दुईजना अब यस्तो हो क्या, हामी दुईजना जोडिँदाखेरि तपाईँहरूलाई पनि उतातिर सपोर्ट गर्नु मन लाग्दैन, मलाई पनि त्यो हुन्छ नि, उताको मान्छेहरूलाई पनि त्यस्तो हुन्छ क्या। तर हामी चाहिँ अब दुईवटा टिम चाहिँ हुन्छ नि त, हाम्रो कोलाबोरेसन चल्दैछ नि त अहिले, अब त्यो भएर सबैसँग चाहिँ जोड्नुपर्छ क्या, अनि पो थाहा हुन्छ त, अनि पो हामी ग्रो हुनसक्छ त, ऊ पनि ग्रो हुन्छ म पनि ग्रो हुन्छ, त्यसरी अनि हामी चाहिँ दुइटैको राम्रो हुन्छ क्या सबैजना। हामी हाम्रो फ्यामिली, म यहाँनिर भएर केही पनि होइन कि यो सबैजना ग्रेट भनेको तपाईँहरू हो क्या। अनि त्यही भएर म चाहिँ सबसे डेडिकेसन चाहिँ तपाईँहरूमा दिन्छु क्या, म केही पनि होइन, मेनली रेस्पेक्ट र माया चाहिँ तपाईँहरूमा छ। Thank you so much. अनि म यहाँनिर केही पनि होइन, केही पनि हुन्थेन तपाईँहरू बिना, तपाईँहरूले गर्दा नै भएको हो यो सबै। Thank you so much my family.